चाहिँ हतार भएर घरबाट निस्केको चाहिँ देखाइनँ। उभिरहनु भएको छ दिदी। यहाँ दिदीलाई फाइनली भेटाइयो। हाम्रो उतातिर राति भएपछि सुत्छ, यहाँ चाहिँ फेरि राति भएपछि जाग्दो रहेछ कि क्या हो यार। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बेना लिम्बू हजुरहरूको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्तको साथमा छु। अनि हजुरहरूले अगाडिको हाइलाइट क्लिपहरू पनि थाहा पाइसक्नुभयो होला आजको मेरो ब्लग चाहिँ के को हो भनेर। केही होइन, काठमाडौँको बसाइ यस्तै हुँदैछ, बाहिर आइज जा यस्तै यस्तै छ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। आजको मेरो भिडियो ब्लग चाहिँ यति भन्दै मेरो भिडियो अगाडि बढाउँछु, किनभने मलाई ढिलो भइसकेको छ। टाढो गएर सामान रिसिभ गर्नु छ, दिदीलाई पनि भेट्नु छ। ल गाइस, ल let's see. म चाहिँ फेरि रुमदेखि जाँदैछु दिदीलाई भेट्न। गौशाला कि कता भन्छ थाहा छैन हौ। फेरि जाम पनि यति नाइट भइसक्यो। हेर्नुहोस् त, जामै जाम जाम। यहाँ उभिरहनु भएको छ दिदी। यहाँ दिदीलाई फाइनली भेटाइयो। दिदीले चाहिँ अब म कोटेश्वर जाने, त्यहाँ गाडीले एउटा सामान ल्याइदिँदैछ नि त, अनि पठाउ खोजिदिनु जानुभएको छ है दिदी चाहिँ। हेर्नु न यस्तो गाडी भिड। के भन्यो दिदी? जान्छु ल अब, यस्तो छ दिदी। भरे उयो अनलाइनमा कुरा गरौँ ल। ल ल दिदी कुरा गरौँ ल। यहाँ दिदीसँग पनि भेटेर बिदा भइयो है। ए आमामामामा जाम।
त्यहाँ पुग्न चाहिँ 2 घन्टा लाग्छ होला।
हजुर
कोटेश्वर पुग्नु चाहिँ 2 घन्टा लाग्छ होला।
2 घन्टा? हेर्नु त के भन्नु, हेर्नु न हौ, के गीत हो यस्तो नाइटको के मेला होला नि यो, थाहा छैन। अनि खिचिदिएको।
हजुर।
ए यहाँ नि के को मेला होला भनेको नि।
भित्र गएको छैन यो भित्र। किन आएको त अनि यहाँ?
म चाहिँ हतार भएर घरबाट निस्केको चाहिँ देखाइनँ, अनि नाइट पनि भयो, अनि फेरि यता गाडी पनि आइसक्यो भन्छ के भन्छ, त्यही भएर हतार हतार घरदेखि निस्किएको। गतिविधिहरू जाममा परेर हैरान। जाम। ए दिदी यस्तो हुन्छ। गाइस, हाम्रो उतातिर राति भएपछि सुत्छ, यहाँ चाहिँ फेरि राति भएपछि जाग्दो रहेछ कि क्या हो यार। हेर्नु न मान्छेको भिड, हेर्नु त मान्छेको भिड यस्तो छ। हाम्रोतिर चाहिँ उता रात परेपछि सबै घर घरमै सुत्छन् होइन, यतातिर चाहिँ जाग्दो रहेछ है गाइज। म त आमामा यहाँ साम्बा लेखेको पनि आइपुग्यो, तर कस्तो नदेखिएको हौ। साम्बाको चित्र ड्रइङ बनाएको ठाउँतिर नि आइपुगेँ भनेको नि।
कुन ठाउँमा आइपुग्यो?
झरेर अब आकाशे पुल मुनि छु होइन। खै अब यहाँ मैले चाहिँ पठाउ बुक गरेर पनि घर फर्किँदैछु।
सामान पनि पाएँ हतार पतारमा हो क्या। पछि ढिलो भइसक्यो। आमामामामामा, कति साह्रो परेको हौ बाटो क्रस गर्नु, यता पनि उता पनि हो। उही कति साह्रो परेको गाइस। सामान पाइसकेँ मैले, सामान पाइसकेँ। अब घर एकैचोटि सिधै रुम। आमामामामा, यो बाटो क्रस गर्नु मलाई यति साह्रो पर्यो।
हामी कसरी क्रस गर्छौँ?
त्यही त भने म त छेउछेउमा गाडी आउँदा पनि ठोकर दिन्छ कि क्या भन्ने डर पो लाग्छ त। उही साह्रो छ है गाइस गरिखान। हेर्नु न मान्छे बाटो क्रस गर्नुभएको। यतै जाम उतै जाम। झिलिमिली चाहिँ यस्तो झिलिमिली छ कि गाइस, बेलुकालाई पनि उज्यालो बेलुकाखेरि पनि। तर बिच बिचमा यस्तो जाम भइदिन्छ र पो खत्तम हो। बिच बिचमा जाम जाम गाह्रो। शहीद गेट भन्छ अरे। ए राति पनि कता कता हिँड्दैछु हो गाइस। म त यति बेला घरमा हुँदा त सुतिन्थ्यो। हेर अहिले त यसरी राति जागरण .com हुँदैछ मेरो त। यो नौताले धरहरा कि के भन्छ नि, यही हो?
यही धारा
ए भत्क्यो।
पुरानो धारणा भत्किसक्यो नि त,
अनि के कुन जग्गामा? यही जग्गामा थियो?
त्यसको ठ्याक्कै पछाडि पहिला।
ए पछाडि थियो, यो अहिले नयाँ। ए यहाँभित्र चढ्नु पाइन्छ होइन?
पाइन्छ, अहिले बन्द हो,
ए होइन सोधेको नचढ्ने।
5 बजीसम्म बन्द।
ए टिकट काट्नुपर्छ? ए ल गाइस, अब धरहरा चढ्ने त अहिले अलिक समय छैन हौ मसँग। नेपाल
बालेनले भत्काएर बनायो त्यो थाहा हो नि,
यही हो। ए
त्योभन्दा अगाडि पनि
बिचरा कति घर भत्क्यो होला नि।
घर भत्क्या होइन, रोड खरासी, सेटरहरूमा हरियो कलर, लालहरूमा हरियो कलर, यही हो।
ए यो बनाएको?
कति कति राम्रो देखिरहेको छ, 8 फिट बढायो भने अनि एकै कलरको सबै घरहरूको व्हाइट कलर।
गाइस आमामा जाडोले आइपुग्यो ल। झापाबाट सामान मगाएको थिएँ क्या मैले, अनि त्यही भएर। यदि जाने चाहिँ यता हो कि रुमको, तर यहाँ एउटा उयो गर्नु पऱ्यो म यहाँ यस्तरी क्या अलिक पुड्की पो देखिँदो रहेछ हौ। फर्केँ म, खिचेँ एउटा एउटा फोटो। दिदी फिल्म हेर्दै भर्खर आइपुगेको।
कहाँबाट आएको साँच्ची तिमी? के हो डकुमेन्ट?
यहाँ चाहिँ सुताइ भइरहेछ, म चाहिँ आएँ। हट गाइज, जाडोले हैरान बनायो। आएर गले हौ बस एकछिन ल गले। म बसेँ होइन, गएर पनि आएँ, दिदीलाई पनि भेटाएँ। अनि झापा बाट सामान मगाएको थिएँ, चिनेको दाइहरू हो नि त गाउँको गाडी, अनि त्यही भएर तपाईँ गाडीमा तपाईँहरूले देखिहाल्नुभयो आजको मेरो भिडियो ब्लग चाहिँ यस्तै यस्तै छ। अब कहीँ छैन, कोठा बाहिर भित्र त्यस्तै। अब गल्लीहरू पनि राम्रो थाहा छैन। अब एक कल गऱ्यो, फोन गऱ्यो, ट्याक्क गाडी आउँछ रुम अगाडि, ट्याक्क लोकेसन ट्र्याक गऱ्यो। अनि मेरो केटिएमको बसाइ चाहिँ यस्तै यस्तै छ। अब आजको भिडियो चाहिँ म स्टप गर्छु। फेरि पनि new content, new video, new ब्लगसँग आउनै छु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान।